नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई राजधानी दैनिकको युट्युब च्यानलमा। आज हामी इन्डियन प्रिमियर लिग अर्थात् आइपिएलमा नेपाली 17 वर्षीय युवा स्टार लेग स्पिनर सन्दिप लामिछानेले इतिहासमै पहिलो पटक दिल्ली डेयर डेभिल्सबाट खेल्न पाएपछि भारतीय मिडियामा मचिएको बवण्डरबारे चर्चा गर्ने कोसिस गर्दैछौँ। नेपाली राष्ट्रिय टिमका 17 वर्षीय स्टार लेग स्पिनर सन्दिप लामीछाने आइतबार इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली डेयर डेभिल्सबाट खेल्ने भएका छन्। सन्दीप आइपिएलमा आबद्ध हुने पहिलो नेपाली बनेका हुन्। आइपिएलमा अनुबन्ध गरेपछि एकाएक सन्दीप चर्चामा पुगेका हुन्। सन्दीप अहिले नेपाली मिडियामा मात्र होइन, भारतीय मिडियामा पनि उस्तै चर्चामा रहेका छन्। कैयौं भारतीय सञ्चार माध्यमले सन्दीपको प्रशंसा गरेका छन्। भारतका मुख्य अखबारका अनलाइन संस्करणमा सन्दीपको क्रिकेट करियरसँग सम्बन्धित कीर्तिमान सहित उनले विगतमा आर्जन गरेको ख्याति र सफलताका श्रृङ्खला सजाइएको छ। बीबीसीको हिन्दी संस्करणले को हो आइपिएलको पहिलो नेपाली क्रिकेटर शीर्षकमा समाचार लेख्दै सन्दीपका बारेमा विस्तृत जानकारी दिएको छ। बीबीसीका अनुसार आयरल्यान्डका विरुद्ध ह्याट्रिक गर्दै उनी अन्डर 19 विश्वकपमा ह्याट्रिक गर्ने पाँचौं खेलाडी बन्न सफल भएका छन्। सन्दीपको प्रदर्शनबाट अस्ट्रेलियाका पूर्व कप्तान माइकल क्लार्कको ध्यानाकृष्ट भयो र उनले हङकङ T20 ब्लिट्जको कोनुन कान्टुसमा सन्दीपलाई आफूसँग खेल्न बोलाए। बीबीसीले लेखेको छ, पछि क्लार्कले यी लेग स्पिनर अस्ट्रेलियामा NSW premier cricket सिजनको आफ्नो टिम वेस्टर्न सबअर्ब्सबाट खेल्न आमन्त्रित गरे। नवभारत टाइम्सको अनलाइन संस्करणले सन्दीपको बलिङ एक्सन उत्कृष्ट रहेको जनाएको छ। नवभारत टाइम्स लेख्छ, लेग स्पिन गराउन उनको अर्थोडक्स एक्सन छ। उनी जसरी बल रिलिज गर्दछन् ब्याट्सम्यानले त्यसलाई बुझ्न सक्दैन। त्यस्तै दैनिक जागरण पत्रिका र आज तक टेलिभिजनको अनलाइन संस्करणले पनि सन्दीपको सफलताबारे प्राथमिकताका साथ समाचार दिएका छन्। यो सामग्री हामीले न्युज 24 टेलिभिजनको अनलाइन संस्करण news24.tv बाट साभार गरिएको हो। तपाईले हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानल राजधानी दैनिकलाई सब्स्क्राइब गरी हामीलाई हौसला पनि बढाइदिनुहोला। हस् त फेरि अर्को प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।